सङ्गीतको क्षेत्रमा लाग्नको निमित्त चाहिँ मैले सुरुमा हाम्रो स्थानीय काका सुन्दर कृष्ण श्रेष्ठज्यू, उहाँ अहिले रहनु भएन। अनि त्यस पश्चात बेकुरत्न मानन्धर, त्यस पश्चात चाहिँ कुलरत्न मानन्धर, उहाँ पनि हुनुहुन्न अहिले। अनि स्थानीय बाहेकको चाहिँ विनोद शाह, उहाँले चाहिँ पहिला किरातेश्वर सङ्गीत आश्रम पशुपतिमा उहाँले सिकाउनुहुन्थ्यो। जतिखेर चाहिँ म साइकल लिएर चाहिँ थिमीबाट पशुपतिसम्म चाहिँ कन्टिन्यू एक डेढ वर्षसम्म चाहिँ म साइकल लिएर चाहिँ सिक्न गएँ। त्यस पश्चातको गुरु पण्डित होमनाथ उपाध्याय अनि रविनलाल श्रेष्ठज्यू, उहाँ दुवैजना अहिले हाम्रो माझ हुनुहुन्न। त्यस पश्चात चाहिँ डङ्कनदास चौधरी, प्रेमचन्द्र ओझैया अनि अच्युतराम भण्डारी लगायतसँग चाहिँ मैले केही आफ्नो तबलाको बारेमा चाहिँ ज्ञान लिन सिक्ने मौका चाहिँ पाएँ। सङ्गीतमा लाग्नको निमित्त चाहिँ सर्वप्रथम आमा बुवा अनि दिदी, घर परिवार नै सर्वप्रथम प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँहरूको सपोर्टले चाहिँ म सङ्गीत सिक्नको निमित्त चाहिँ अगाडि बढेँ। त्यस पश्चात चाहिँ आदरणीय दाई हरिसुन्दर लाखे श्रेष्ठज्यू, उहाँको चाहिँ एकदम ठुलो मलाई यहाँसम्म पुर्याउनको लागि चाहिँ उहाँले एकदम ठुलो सहयोग गर्नुभएको छ। जतिखेर चाहिँ म सङ्गीतमा लाग्नको निमित्त चाहिँ एकदम इच्छुक थिएँ, त्यतिखेर हरिसुन्दर दाईले चाहिँ बुझेर चाहिँ उहाँले घरमा आएर चाहिँ ल बाबु तिमीले चाहिँ सङ्गीतमा केही गर्न सक्छ है भनेर चाहिँ उहाँले चाहिँ तिमी अगाडि बढ, तिमीले चाहिँ गर्नुपर्छ, केही गर्नुपर्छ आफ्नो ठाउँमा देशको लागि भनेर चाहिँ उहाँले चाहिँ मलाई सङ्गीतमा लाग्नको लागि चाहिँ एकदम घचघच्याइरहनुहुन्थ्यो त्यतिखेर चाहिँ। जतिखेर चाहिँ हाम्रो पेसाको हिसाबले कृषि भए पनि अब घरमा चाहिँ तरकारीहरू मुठा पार्नेदेखि लिएर धेरै काम भइरहन्थ्यो। अनि उहाँ चाहिँ बेलुकाको टाइममा आएर चाहिँ त्यस्तो मुठा पारिराख्दाखेरि पनि आएर उहाँले चाहिँ ल म यो काम गरिदिन्छु, तिमी प्र्याक्टिस गर्नुपर्छ भनेर चाहिँ मलाई प्र्याक्टिस गराएर उहाँलाई चाहिँ त्यो काम गरिदिनुहुन्थ्यो। अनि त्यस पश्चात चाहिँ अब तिमीलाई कति अब भनौँ न अब आर्थिक रूपले गाह्रो छ भने नि म सहयोग गर्छु, तिमी अगाडि बढ्नुपर्छ, तिमीले केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ एकदम मलाई प्रेरणा दिइरहनुहुन्थ्यो। यो बाजा पनि उडो बाजा नै हो, यो पनि अफ्रिकन। फरक के भन्दाखेरि आकारमा चाहिँ फरक छ, लगभग साउन्डको हिसाबले चाहिँ त्यही इफेक्टको रूपमा बढी यसलाई चाहिँ हाम्रो नेपालमा चाहिँ प्रयोग गरेको पाइन्छ। यो बाजाहरू नेपालमा एकदम कम मान्छेहरूले मात्रै प्रयोग गरेको पाइन्छ, कतै कतै मात्र। तर खासै चाहिँ यो बाजाको चाहिँ नेपालमा त्यति साह्रो त्यस्तो जानकारहरू पनि छैन। भविष्यमा चाहिँ यस्तो बाजाहरू पनि नेपालमा बृहत रूपमा चाहिँ प्रयोग होस् भन्न चाहन्छु।
यो बाजा चाहिँ चाइनिज बाजा हो। यो बाजाको नाम चाहिँ छुइङ भन्ने थियो। यो चाहिँ एकजना चाइनिज साथीले चाहिँ मलाई यो गिफ्टको रूपमा दिनुभएको, मायाको चिन्ह जस्तै मैले यसलाई पनि एकदम सम्हालेर राखेको छु यसलाई चाहिँ। यो बाजा चाहिँ नगडा, जुन चाहिँ हाम्रो नेवारी बाजामा चाहिँ नौ बाजा अन्तर्गत पर्छ। अब यो बाजासँग चाहिँ हाम्रो पोङ्गाहरू हैन, पोङ्गा अनि त्यो नौ बाजामा बजाइने विशेष चाहिँ पोङ्गासँग चाहिँ बजाइन्छ। यो बज्दाखेरि चाहिँ पोङ्गाहरू पनि बज्छ हैन। अनि नौ बाजा अन्तर्गत चाहिँ सबै राखेर पनि बजाउने गरिन्छ। अनि यसलाई चाहिँ हाम्रो दमाई जातिले पनि बढी प्रयोग गरेको पाइन्छ। यसलाई चाहिँ नगडाको रूपमा चाहिँ उहाँले चाहिँ अब बिहे भोजमा हैन, उहाँहरूको सेनाइ हुन्छ हैन, ठुलो चाहिँ लामो लामो त्यस्तोहरूमा पनि प्रयोग गरेको पाइन्छ। यो बाजा चाहिँ उडु बाजा, यो बाजाको नाम चाहिँ उडु बाजा। अब यो चाहिँ अफ्रिकन बाजा हो हैन। अब यो बाजा चाहिँ हाम्रो नेपालमा अझ भन्नुपर्दाखेरि हाम्रो थिमीमा, मध्यपुर थिमीमा, थिमीको चाहिँ थिमी सेरामिक्स जुन चाहिँ अहिले नासननी भन्ने एउटा टोलमा छ। त्यहाँ विभिन्न सेरामिक्सको कपदेखि लिएर हरेक हामीलाई किचनमा युज गर्ने सामग्रीहरूदेखि लिएर सजावटदेखि लिएर चाहिँ हरेक आफूलाई आवश्यक अनुसारको त्यहाँ चाहिँ सामग्रीहरू सेरामिक्सकै सामग्रीहरू बन्छ। यो पनि लगभग 15-20 वर्ष अगाडि चाहिँ एकजना कुइरे आएर, जर्मनी हो कि फ्रान्स, त्यो कुइरे आएर चाहिँ उहाँले चाहिँ यो नापतौल गरेर यसको चाहिँ यति प्वाल हुनुपर्छ, होल हुनुपर्छ, यो बडी यस्तो हुनुपर्छ भन्ने हिसाबले सबै नाप जाँच गरेर उहाँले चाहिँ यो डिजाइन निकालेर चाहिँ यहाँ बनाउनु भएको थियो त्यतिखेर। अनि उहाँले चाहिँ एक ट्रक चाहिँ आफ्नो देशमा यहाँबाट यो जुन बनिसकेको चाहिँ उहाँले चाहिँ आफ्नो देशको लागि चाहिँ त्यो एक ट्रक नै उहाँले चाहिँ लानु भएको थियो भन्ने चाहिँ मामा हैन, मामा पर्नुहुन्छ उहाँ चाहिँ, मामाले चाहिँ भन्नुभएको थियो। सेरामिक्सको ओनर चाहिँ हाम्रो सन्त कुमार प्रजापति हुनुहुन्छ। उहाँको सेरामिक्समा चाहिँ यो बनेको बाजा हो।
भर्खर बजाएको चाहिँ कहरवा ताल हो, जसको चाहिँ 8 मात्रा हो बोल चाहिँ। यो तबला यो विश्वभरि नै एकदम प्रसिद्ध, एकदम प्रख्यात बाजाको रूपमा लिइन्छ। यसको उत्पत्ति चाहिँ लगभग 13औँ शताब्दीमा अमीर खुसरो भन्ने एकजना विद्वानले चाहिँ आविष्कार गरेको भन्ने हामीले प्रमाण पाउँछौँ, जसमा चाहिँ पखावजलाई चाहिँ दुई टुक्रा गरेर चाहिँ तबलाको आविष्कार गर्यो भनेर चाहिँ हामीले सुन्नमा आउँछ। अब यो तबला चाहिँ विशेष गरी खयाल गायनमा युज हुन्छ। खयाल गायन भन्नेपछि अब रागहरू होइन, रागमा पनि अब विभिन्न विधा छ, जस्तै ध्रुपद गायन छ अनि धमार गायन छ, जसमा चाहिँ ध्रुपद धमारमा चाहिँ पखावजको युज प्रयोग हुन्छ भनेपछि मृदङ्ग पनि भनिन्छ त्यसलाई, जसमा चाहिँ बायाँपट्टि चाहिँ हाम्रो पिठो मुसेर राख्ने चलन छ त्यसमा चाहिँ। अब त्यो बाहेकको अर्को खयाल गायन भनेपछि चाहिँ हाम्रो चाहिँ रागहरू, जस्तै छोटा ख्याल भन्छ, बडा ख्याल भन्छ होइन। विलम्बित लयमा बजाउनेलाई बडा ख्याल भन्छ भने मध्य लयमा बजाउनेलाई चाहिँ छोटा ख्याल भनिन्छ। त्यसपछिको भनेको चाहिँ हाम्रो भजन, भजनमा, आधुनिकमा, लोकगीतमा, कवाली होइन, अनि हाम्रो ठेट आधुनिक गीत, विभिन्न गानाहरू अनि इन्स्ट्रुमेन्टलहरू होइन, धुनहरूमा चाहिँ यो बढी प्रयोग भएको पाइन्छ। एकदम आजभोलिको अहिलेको जुन 21औँ शताब्दीको जेनेरेसनमा चाहिँ एकदम लोकप्रिय बाजा हो यो चाहिँ। यो इन्स्ट्रुमेन्ट, यो तबला इन्स्ट्रुमेन्ट जसलाई चाहिँ यसलाई चाहिँ दायाँ अथवा यसलाई चाहिँ दायाँ भन्छ अथवा तबला भनिन्छ यसलाई चाहिँ होइन। यो चाहिँ दायाँ भाग भयो, दायाँ हातले बजाउने भएको र भएकोले चाहिँ यसलाई दायाँ भनिन्छ। अनि यसलाई चाहिँ बायाँ भन्छ अथवा डग्गा पनि भन्ने गरिन्छ इन्डियामा। अब यो दायाँ र बायाँको मिश्रणलाई चाहिँ तबलाको सेट भनेर भनिन्छ, तबलाको जोडी होइन। एकदम अब यसमा विभिन्न पाट पूर्जाहरूको हामीले अब भन्नुपर्दाखेरि यो जति यो सिँगै यो ढिक्कोलाई चाहिँ हामीले पुडी भनिन्छ भने यो जुन राउन्डिङलाई गजरा होइन, अनि त्यसपछि यो चाँती अथवा किनार, यो मैदान अथवा लब होइन, त्यसपछि खरी अथवा स्याही। अब यो तान भयो, गट्टा भयो, यो पेचा भयो, यो चिजलाई चाहिँ गुडरी भन्ने चाहिँ भनिन्छ। तर विशेष गरी यो चाहिँ धेरै युज चाहिँ गर्दैन यो भाषा चाहिँ गुडरी चाहिँ, तर भन्ने चाहिँ यसको नाम पनि रहेको पाइन्छ। अनि यो छाला चाहिँ बाख्राको होइन, बाख्राको चाहिँ प्रयोग गरेको पाइन्छ विशेष गरी चाहिँ। अनि यो तबला पनि अब यो दायाँ चाहिँ हामीले विभिन्न जस्तै यो त यो चाहिँ हाम्रो काठको भयो होइन, सिसमको काठ चाहिँ बढी अब उतिसको आँपको त्यस्तो त्यस्तो पनि हुन्छ विभिन्न। अब जसमध्येमा अलिकति राम्रो चाहिँ हाम्रो यो चाहिँ सिसमको चाहिँ एकदम सिसमको चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ धारणा छ। अनि यो काठको मात्र नभइकन यो चाहिँ हामीले आफूलाई इच्छा लागे अनुसार चाहिँ हामीले चाहिँ जस्तै माटोको अलिकति गाह्रो हुन्छ, त्यही माटोलाई चाहिँ फेरि हामीले सेरामिक्स भनेर त्यो ग्लेजवाला ग्लेजले त्यसलाई लिपेको हुन्छ, जसमा त्यो चाहिँ अलिक बलियो हुन्छ। अनि यो दायाँको रूपमा हामीले त्यसलाई चाहिँ सेरामिक्सको चाहिँ बनाउन सकिन्छ होइन। त्यो यो जस्तै अब हामीले चाहिँ यो बायाँमा चाहिँ हाम्रो माटोको हुन्छ, जस्तै हाम्रो यो माटोको पनि छ यहाँ होइन। अनि यो चाहिँ अहिले यो तामाको छ हाम्रो चाहिँ यो होइन, यो तामाको, यो तामामा चाहिँ यो तामा त अब कालो भएर जान्छ, कलर खुलिन्छ, त्यो भएकोले चाहिँ यसलाई चाहिँ माथिबाट चाहिँ यो सेतो कलरमा चाहिँ हामीले चाहिँ यो मोडिफाई गरेर बनाएको छ यो चाहिँ। अब आवाजको हिसाबमा त अब माटोकै एकदम क्वालिटी एकदम राम्रो मानिन्छ आवाज चाहिँ होइन। राम्रो त सबै राम्रो नै हुन्छ। अब त्यसमध्येमा चाहिँ अब अझ छालाको त्यो जुन क्वालिटी हेरेर पनि त्यो आवाजमा भर पर्छ। यही राम्रो भन्न चाहिँ अब अलिक कठिन छ, किनभने सबै राम्रो नै हुन्छ। राम्रो चाहिँ अब यो बढी राम्रो यो कम राम्रो भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन। छालाको क्वालिटी अनुसार होइन, अब यो बडी यो जुन बायाँको बडी अनुसार अथवा दायाँको बडी अनुसार पनि हुन्छ, त्यसले पनि धेरै फरक पारिराखेको हुन्छ अब आवाजमा चाहिँ। यो तबलाको नेपालको बजारमा चाहिँ तबलाको मूल्य भन्नुपर्दाखेरि सस्तोमा 4500 5000देखि लिएर चाहिँ 15,000 20,000सम्मको चाहिँ हामीले प्रायः जसो नेपाली सङ्गीतज्ञहरूले चाहिँ प्रयोग गरेको पाइन्छ।
जसमा माटोको यो सेट लियो भने चाहिँ तबला सेट लियो भने हामीलाई चाहिँ 5000 5500 हामीले तिर्नुपर्ने हुन्छ भने, जस्तै यो तामाको लियो भने अलिकति राम्रो क्वालिटीको हामीले लिन खोज्यो भने चाहिँ लगभग 15,000देखि माथि लाग्छ। यो बाजाको बारेमा भन्नुपर्दाखेरि यो नेवारी एकदम टिपिकल पुरानो बाजा हो। जसको नाम चाहिँ पछिमा अथवा देशीखिँ पनि भनिन्छ। यो विशेष गरी नेवारी समुदायमा बढी प्रयोग हुन्छ। लोकधुनदेखि लिएर चाहिँ कुनै विशेष शुभ कार्यहरूमा बजाउनु पर्यो भने यही बाजा बजाइन्छ। बाँसुरीको धुन, बाँसुरी खलहरूमा अथवा दाफा भजनहरूमा विशेष गरी चाहिँ यो बाजालाई प्रयोग गरेको पाइन्छ। अब यो चाहिँ मादल बाजा, यो हाम्रो नेपालको एकदम लोकप्रिय बाजा मादल। यो लोकगीतहरूदेखि लिएर चाहिँ हाम्रो आधुनिक हरेक गानाहरूमा चाहिँ नेपालमा चाहिँ यो नेपालमा मात्र नभइकन चाहिँ यो इन्डियामा पनि एकदम लोकप्रिय बाजाको रूपमा अथवा विश्वमै यो मादल चाहिँ हाम्रो नेपाली बाजा चाहिँ लोकप्रियको रूपमा चाहिँ रहेको छ। अब यो विशेष गरी नेपालमा चाहिँ विभिन्न ठाउँ अनुसार, भेग अनुसार चाहिँ यो मादलको बनावटमा पनि फरक फरक छ। यो बढी ठुलो होइन, यो शरीर चाहिँ एकदम अलि लामो हुनेवाला पनि, जस्तै पूर्वमा भन्नुपर्दाखेरि अलि लामो हुन्छ, जसमा चाहिँ मारुनी बोलहरू प्रयोग हुन्छ। जस्तै चाहिँ यस्तो बिच चाहिँ प्रयोग भएको हुन्छ होइन। अब त्यही अनुसार फेरि दाङतिर पश्चिमतिर चाहिँ अलिकति तप्पा होइन, त्यस्तोमा चाहिँ बढी युज भएको पाइन्छ। जस्तै तप्पाको बजाउनु पर्दा भने यो चाहिँ तप्पा चाहिँ यही स्टाइलले चाहिँ बजाइन्छ तप्पाको भाकामा चाहिँ होइन। यो गरी विभिन्न अब जात जाति अनुसारको विभिन्न अब तालहरू पनि छ लोक गानाहरूमा चाहिँ। अब त्यो लोक गानामा लोक अनुसार त्यो ठाउँ अनुसारको चाहिँ त्यो ताल पनि विभिन्न फरक फरक नै छ। जस्तै नेवारीमा चाहिँ जस्तै बढी प्रयोग हुने भनेको चाहिँ